हेलो साथीहरू, welcome my YouTube channel JP study 100 है। आज चाहिँ प्रमुख च्याप्टर लोकसेवा आयोग नेपाल टेलिकम खरिदार सेवाको लागि इम्पोर्टेन्ट है, कार्यालय सञ्चार है। आजको प्रमुख च्याप्टर कार्यालय सञ्चार। कार्यालय सञ्चार भनेको के हो के यहाँबाट परिभाषा आयो कि कार्यालय सञ्चार है। कार्यालय भनेको थाहै छ, कुनै पनि कार्यालय कुनै पनि सङ्गठनको निश्चित लक्ष्य उद्देश्य हासिल गर्नको लागि स्थापित सङ्गठन नै कार्यालय हुन् क्या। अब यो सञ्चार भनेको के हो? सञ्चार भनेको के हो भने सूचनालाई आदान प्रदान गर्नु है, सूचनालाई आदान प्रदान गर्नु के। यो सञ्चारको मेन परिभाषा के भयो भने सूचनालाई आदान प्रदान गर्नु, आदान प्रदान गर्नु है। यो चाहिँ सञ्चारको मेन परिभाषा हो, सूचनालाई आदान प्रदान गर्नु है। अब यहाँबाट हेर्दा है, अब कार्यालय व्यवस्था कार्यालय सञ्चारको परिभाषामा है यहाँ के भन्छ भने दुई वा सोभन्दा बढी व्यक्ति वा दुई वा सोभन्दा बढी व्यक्ति वा संस्थाबीच गरिने सूचना वा जानकारी, सूचना वा जानकारी, सूचना वा जानकारी गरिने सूचना वा जानकारी आदान प्रदान गरिने कार्य नै सञ्चार हो, सञ्चार हो। यो सञ्चारको परिभाषा के हो भने दुई वा सोभन्दा बढी व्यक्ति वा संस्थाबीच है, व्यक्ति वा संस्थाबीच गरिने सूचना वा जानकारी आदान प्रदान गरिने सूचना वा जानकारी आदान प्रदान सूचना वा जानकारी आदान प्रदान गरिने कार्य नै सञ्चार हो। के सञ्चार भनेको त्यही हो, सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा आदान प्रदान गर्ने नै सूचनाको सञ्चार हो। अब अर्को परिभाषामा हेर्दा के कार्यालयको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउनको लागि के कार्यालयको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन, चुस्त दुरुस्त बनाउन, कार्यालयको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन तथा सरोकारवालासँग के तथा सरोकारवालासँग समन्वय र सहकार्य गर्नको लागि के समन्वय र सहकार्य गर्नको लागि समन्वय र सहकार्य गर्नको लागि आवश्यक सूचना तथा जानकारीको आदान प्रदान नै आवश्यक सूचना तथा जानकारीको आदान प्रदान नै सञ्चार हो, नै सञ्चार हो। कार्यालयको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन तथा सरकारवालासँग समन्वय र सहकार्य गर्नको लागि के समन्वय र सहकार्य गर्नको लागि आवश्यक सूचना तथा जानकारीको आदान प्रदान नै सञ्चार हो। यो चाहिँ कार्यालय सञ्चारको परिभाषा भयो। अब कार्यालय सञ्चारको महत्त्व है, अब कार्यालय सञ्चारको महत्त्व हेर्दा है, कार्यालय सञ्चारको महत्त्व है, महत्त्व उद्देश्य सबै एउटै हो के। कार्यालय सञ्चारको महत्त्व हेर्दा के अब कार्यालय सञ्चारमा के हुन्छ के पहिला के आउँछ सूचनाको प्रवाह गर्नु के। अब कुनै सूचना आयो भने त्यसलाई प्रवाह गर्ने के। पहिलो पोइन्टमा आयो के सूचनाको प्रवाह गर्ने, सूचनाको प्रवाह गर्नु। अब कार्यालयमा जुन सूचना आयो नि त्यसलाई प्रवाह गर्नु पर्यो कि। अब अर्को पोइन्ट के आयो भने सञ्चारमा सहयोग लिन र दिन के। कार्यालय सञ्चारमा के हुन्छ एउटा अरू पोइन्ट छ के सहयोग लिन र दिन के, सहयोग लिन र दिन, सहयोग लिन र दिन के। अब अर्को पोइन्ट हेर्दा के अब अर्को पोइन्ट सञ्चारले कर्मचारीलाई व्यवस्थापन गर्न के, सञ्चारले कर्मचारीलाई व्यवस्थापन गर्न सुमधुर सम्बन्ध कायम राख्ने, सम्बन्ध कायम राख्ने, कायम राख्ने।
सञ्चारले कर्मचारीलाई व्यवस्थापन सुमधुर सम्बन्ध कायम राख्ने, यो चाहिँ सूचना कार्यालय सञ्चारको यो महत्त्व एउटा भयो कि। अब अर्को महत्त्व हेर्दा के अर्को महत्त्व के हो भने कार्यालय सञ्चारमा के गर्ने त जनसम्पर्कलाई बलियो बनाउने के, जन भनेको जनता अनि सम्पर्क भनेको त्यही सूचनाको आदान प्रदान है। अब त्यसले के जनसम्पर्कलाई बलियो बनाउने के, हाम्रो कार्यालयमा के गर्ने त भने जनसम्पर्कलाई बलियो बनाउने, बलियो बनाउने। कार्यालयमा जुन सूचना आयो त्यसलाई एकदमै छिटै प्रवाह गर्ने के, सार्वजनिक साथी सेवा प्रवाह गर्ने के एकदमै के जनतासम्म। अब अर्को भयो के व्यवस्थापन, प्रभावकारी व्यवस्थापन बनाउन के, प्रभावकारी यो सञ्चारलाई के भने प्रभावकारी बनाउने के, प्रभावकारी व्यवस्थापन बनाउन, व्यवस्थापन बनाउन, प्रभावकारी व्यवस्थापन बनाउन के। अब त्यसपछि अर्को पोइन्ट के कार्य सम्पादन गर्न गराउन के, कार्य सम्पादन गर्न गराउन। अर्को पोइन्ट आयो गुनासो र समस्याको शीघ्र व्यवस्थापन गर्ने के। अब कार्यालयमा जुन समस्या आयो त्यसलाई शीघ्र व्यवस्थापन गर्ने के। गुनासो, गुनासो भनेको के हो? समस्या है। गुनासो र समस्याको शीघ्र व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने। यो चाहिँ हाम्रो कार्यालय सञ्चारको महत्त्व। पहिलो महत्त्व के हो? सूचनाको प्रवाह गर्ने के, पहिलो सूचनाको प्रवाह, त्यसपछि सहयोग लिन र दिन, त्यसपछि कार्यालय सञ्चारले कार्यालयलाई कर्मचारीलाई व्यवस्थापन सुमधुर सम्बन्ध कायम गर्ने, त्यसपछि जनसम्पर्कलाई बलियो बनाउने, त्यसपछि प्रभावकारी व्यवस्थापन बनाउने, त्यसपछि कार्य सम्पादन गर्न, अनि लास्टमा के पोइन्ट आयो भने गुनासो र समस्याको शीघ्र समाधान गर्ने अथवा व्यवस्थापन गर्ने के। अब यो कार्यालय सञ्चारको महत्त्व हो। अब कार्यालय सञ्चारको महत्त्व अब हामीहरू पढ्ने के हो भने परिचय पढ्नु पर्थ्यो कार्यालय सञ्चारको, त्यसपछि महत्त्व, त्यसपछि प्रकार, अनि त्यसपछि माध्यम, सिलेबस अनुसार है। यो चाहिँ नेपाल टेलिकमको सिलेबस अनुसार के। अब त्यसपछि परिचय हामी पढिसक्यौँ, त्यसपछि महत्त्व पढिसक्यौँ, त्यसपछि बाँकी रह्यो प्रकार। अब कार्यालय सञ्चारको प्रकार है। अब कार्यालय सञ्चारको प्रकार हेर्दा है, कार्यालय सञ्चार कति प्रकारको हुन्छ है। अब कार्यालय सञ्चारको प्रकार हेर्दा कार्यालय सञ्चारको प्रकार, अब प्रकारलाई हेर्दा पहिलोमा राख्यौँ हामी के राख्यौँ भने अभिव्यक्तिको आधारमा के, अभिव्यक्तिको आधारमा, अभिव्यक्तिको आधारमा, अभिव्यक्तिको आधारमा कार्यालय सञ्चार कति प्रकारको छ? अभिव्यक्तिको आधारमा पहिलो के अभिव्यक्ति भनेको पहिला मौखिक आउँछ क्या, मौखिक, मौखिक सञ्चार आयो है, मौखिक सञ्चार। त्यसपछि आयो मौखिक पछि के आउँछ? लिखित, मौखिक पछि लिखित सञ्चार। त्यसपछि आयो मौखिक, लिखित, लिखित, त्यसपछि साङ्केतिक, साङ्केतिक सञ्चार, साङ्केतिक सञ्चार, त्यसपछि मिश्रित सञ्चार। यो चाहिँ मौखिक भनेको मुखले मात्र समाधान गर्ने सञ्चार, मुखले छलफल गर्ने, लिखित भनेको लिखित माध्यमबाट, साङ्केतिक भनेको नम्बर सङ्ख्या, जस्तै साङ्केतिक भनेको जेब्रा क्रसिङ भयो, त्यस्तो त्यस्तो सञ्चार के। अब अर्को छन् अभिव्यक्तिको आधारपछि के आउँछ भने औपचारिकताको आधारमा के, औपचारिकता, औपचारिकताको आधारमा, औपचारिकताको आधारमा हेर्दा हामीलाई पहिलो के हुन्छ अनौपचारिक, अनौपचारिक, अनौपचारिक सञ्चार, त्यसपछि औपचारिक सञ्चार, औपचारिक, औपचारिक सञ्चार। यो भयो अनौपचारिकताको आधारमा के। अब अर्को है अनौपचारिकता पछि अब अर्को के आउँछ भने प्रवाहको आधारमा, प्रवाहको आधारमा। अब प्रवाहको आधारमा हेर्दा है, अब सूचना सञ्चारको प्रभावको आधारमा हेर्दा पहिलो के आउँछ भने माथिदेखि तलसम्म, माथिदेखि कुनै सूचना माथिदेखि डाइरेक्ट तलसम्म आउँछ कि तलसम्म। त्यसपछि कुनै सूचना तलबाट माथिसम्म, माथिसम्म।
त्यसपछि आउँछ क्षितिजय सञ्चार, अनि त्यसपछि आउँछन् छड्के सञ्चार। छड्के सञ्चार, अब छड्के भनेको तेस्रो है, तेस्रो सञ्चार। अब मानौँ कि कुनै सूचना आदान प्रदान गर्नुभयो भने चौथोलाई चौथो भनेको डाइरेक्ट छैटौँमा जान सक्छ कि, त्यस्तो सञ्चारलाई बिचमा ग्याप गरेर त्यसलाई छड्के सञ्चार भनिन्छ क्या। अब छड्के सञ्चार पनि एउटा आयो के अन्तर्राष्ट्रियताको आधारमा के, अन्तर्राष्ट्रियताको आधारमा, अन्तर्राष्ट्रियताको आधारमा हेर्दा सञ्चारले एकहोरो सञ्चार, एकहोरो सञ्चार अनि अर्कोमा भन्छन् दोहोरो सञ्चार, दोहोरो सञ्चार। यो सञ्चारको प्रकार छ क्या। विशेष गरी सञ्चार चार प्रकारका हुन्छन्। पहिलो छन् चाहे व्यक्तिको आधारमा चाहे चार प्रकार, मौखिक, लिखित, साङ्केतिक अनि मिश्रित। त्यसपछि अर्को छन् औपचारिकताको आधारमा, औपचारिकताको आधारमा अनौपचारिक अनि औपचारिक। त्यसपछि प्रवाहको आधारमा माथिदेखि तलसम्म, तलदेखि माथिसम्म, त्यसपछि क्षितिज सञ्चार, त्यसपछि छड्के सञ्चार के। अब अर्को अन्तर्राष्ट्रियको आधारमा, अन्तर्राष्ट्रियताको आधारमा हेर्दा एकहोरो अनि दोहोरो सञ्चार छन्। अब यो प्रकार पनि छ कि। अब प्रकार सञ्चार, अब माध्यम, अब कार्यालय सञ्चारको माध्यम के के हो? अब कार्यालय सञ्चारको माध्यम, कार्यालय सञ्चारको माध्यम, कार्यालय सञ्चारको माध्यम हेर्दा है, अब माध्यममा पहिलो माध्यम कुन भने लिखित माध्यम क्या, पहिलो माध्यम लिखित। अब लिखित रूपमा पनि हामीहरूले चाहिँ सञ्चार गर्न सक्छौँ लिखित माध्यम। लिखित माध्यममा कस्तो कस्तो लिखित माध्यम छ भने चिठी पत्र आयो के, चिठी पत्रबाट, त्यसपछि पत्र व्यवहारबाट, त्यसपछि पत्राचारबाट, त्यसपछि टिप्पणी पनि गर्न सक्छ कि टिप्पणीबाट, त्यसपछि इटिसी है। यो चाहिँ लिखित माध्यम हो के। कार्यालय सञ्चारको लिखित माध्यममा चिठी पत्र व्यवहार, पत्राचार, टिप्पणी आदि हुन् के। यो चाहिँ आदि के भने प्रतिवेदन पनि आउँछ कि, यो चाहिँ लिखित माध्यम। लिखित माध्यम जति छ नि त्यो सबै लिखित माध्यमबाट आयो कि। अब लिखित माध्यमबाट पनि सञ्चार गर्न सकिन्छ। त्यसपछि मौखिक माध्यमबाट के, मौखिक माध्यम। अब मौखिक माध्यमबाट हेर्दा कुराकानीबाट पनि सञ्चार गर्न सक्छौँ, कुराकानीबाट, त्यसपछि छलफलबाट, त्यसपछि बैठकबाट इटिसी क्या। अब केही मौखिक माध्यम भने कुराकानीबाट गर्न सक्छौँ, छलफलबाट पनि गर्न सक्छ कि, अनि बैठकबाट पनि हामी मौखिक माध्यम गर्न सक्छौँ कि। अब मौखिक माध्यमबाट सञ्चार गर्दा अब अर्को आयो चाहिँ साङ्केतिक माध्यम। अब साङ्केतिक माध्यम भनेको के हो? नम्बरबाट। अब नम्बर होइन सङ्केतबाट के, सङ्केतबाट के भन्छ यसलाई एउटा भनेको चाहिँ zebra crossing इटिसी के। अब कुनै पनि नम्बर होस् के, कुनै पनि सङ्केतबाट हामीहरू गर्न सक्छौँ के, यो चाहिँ साङ्केतिक माध्यम हो के। अब अर्को लास्टमा आउँछ के अन्य माध्यम है, अन्य माध्यम। अब अन्य माध्यममा हेर्दा के अन्य माध्यम के भने दृश्य, श्रव्य दृश्य है, श्रव्य दृश्य वा दृश्य श्रव्य माध्यमबाट। यो अन्य माध्यम भने श्रव्य दृश्य है। अब हेरेर पनि गर्न सक्छ, कुनै पनि कुनै माध्यम के हेरेर पनि सञ्चार गर्न सकिन्छ के, दृश्य श्रव्य। अब त्यो सबै चाहिँ कार्यालय सञ्चारको हामीहरू परिचय पनि पढ्यो, महत्त्व पनि पढ्यो, प्रकार पनि पढ्यो, अनि माध्यम पनि पढ्यो के। यो माध्यम के हो? लिखित माध्यम। पहिला के लिखित माध्यम पत्राचार, पत्र व्यवहार, टिप्पणी, प्रतिवेदन आदिबाट गर्न सकिन्छ कि। मौखिक भनेको मुखबाट गर्ने के, मुखबाट के छलफल गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ, अनि बैठक व्यवस्थापन, बैठक पनि गर्न सकिन्छ, मुखबाट नै हुने गर्छ क्या। अब अर्को चाहिँ भयो सङ्केतिक। अब सङ्केतिकमा जेब्रा क्रसिङ जस्तै सबै सङ्केतबाट के। अब यसलाई कुन सङ्केत भन्छ? यो पनि सङ्केतिक आधारमा हुन्छ क्या, यस्तो अनि यस्तो पी लेखेको छ त्यो चाहिँ हरन नबजाने सङ्केत हो क्या। त्यस्तो त्यस्तो सङ्केतबाट पनि साङ्केतिक माध्यम गर्न सकिन्छ। अब अर्को छ अन्य माध्यम। अन्य माध्यम भने श्रव्य दृश्य अथवा दृश्य र श्रव्य के, यो चाहिँ दृश्यले हेरेर के, आँखाले हेरेर गर्न सकिन्छ यो माध्यम के। अब यो माध्यमको यो सक्यो कि। अब लास्टको प्रश्न है, अब यसलाई बनाउने प्रश्न कि यसको चाहिँ एक्सर्साइजमा एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ यसले कार्यालय व्यवस्थापनमा व्यवस्थापनमा कस्तो यो कार्यालय सञ्चारले होइन के गल्ती भयो के, कार्यालय सञ्चारले कार्यालय व्यवस्थापनमा कस्तो भूमिका खेल्छ, कस्तो भूमिका खेल्दछ र यसको समस्या र समाधान लेख्नुहोस्। यो चाहिँ प्रश्न के आउने सम्भावित प्रश्न, कार्यालय सञ्चारले कार्यालय व्यवस्थापनमा कस्तो भूमिका खेल्छ र यसको समस्या अनि महत्त्व लेख्नुहोस्। ल, धन्यवाद।